हुन् रासोपाका सांसद खगेन्द्र सुनार। कसैलाई आजकल यिनको बोली सुनि नसक्नु भएको छ अनि कोही कोही चाहिँ खगेन्द्रले जे बोले ठिक बोले भन्ने पनि छन्। तर खगेन्द्र आजकल जे जे बोलिरहेका छन् ती शब्दहरू चाहिँ सामान्य छैनन्। नेपाल प्रहरीको नेतृत्वमाथि गम्भीर प्रश्न उठाउने, प्रहरी मुख्यालयमा बिचौलियाको कब्जा रहेको आरोप लगाउने र आइजीलाई अदालत जान खुल्ला चुनौती दिने रासोपा सांसद खगेन्द्र सुनार आफ्नै पार्टी नेतृत्वको चेतावनीपछि पनि रोकिएका छैनन्। सभापति रवि लामिछानेले संसद दलको बैठक मार्फत जिम्मेवार भएर प्रस्तुत हुन निर्देशन दिएको भोलिपल्टै खगेन्द्र सुनार फेरि आइजी दानबहादुर कार्कीमाथि ओहिरिएका छन्। यसले अब यो विषय एउटा सांसदको आक्रोशमा मात्रै सीमित छैन भन्ने देखाएको छ। अनि उनको लगातार प्रहारको ब्याक पावरमा को छ भन्ने कौतूहलता पनि धेरैमा छ। यता प्रहरी नेतृत्व, सत्तारूढ दलका सांसद र गृह मन्त्रालयबीचको टकराव पनि झनै चर्किएको छ। खास कुरा के हो भने आजकल धारा प्रवाह रूपमा सांसद खगेन्द्र सुनार प्रहरी महानिरीक्षक दानबहादुर कार्की विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। पहिले सार्वजनिक लेखा समितिको बैठकमै आइजीमाथि व्यक्तिगत र संस्थागत प्रश्न उठाएर विवादमा तानिएका सुनार दोस्रो पटक झन कडा रूपमा प्रस्तुत भएका छन् अनि आफ्नो अडानबाट पछि हट्न अस्वीकार गरेका छन्। सुनारले यसपटक प्रहरीको स्रोत साधन खरिदमा भएको भनिएको अनियमितता र प्रहरी मुख्यालयको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले निश्चित बिचौलियाले प्रहरी प्रधान कार्यालय कब्जा गरेको आरोप समेत लगाए। महत्त्वपूर्ण कुरा अघिल्लो बैठकमा आफूले उठाएको प्रश्नमा आफू अझै पनि अडिग र मजबुत रहेको घोषणा गरे। यसअघि लेखा समितिको बैठकमा सुनारले आइजिपी कार्कीको घरबाट करोडौं रुपैयाँ चोरी भएको प्रसङ्गलाई समेत जोडेर प्रश्न गरेका थिए। उनले आइजीकै घरमा चोरी भएको अवस्थामा सर्वसाधारणले सुरक्षाको भरोसा कसरी गर्ने भन्ने आशयमा कटाक्ष गरेका थिए। प्रहरीबाट चोरीमा संलग्न भनिएका व्यक्तिमाथि यातना दिएको दाबीप्रति पनि उनले प्रश्न उठाएका थिए। यो अभिव्यक्तिपछि सुनारमाथि सार्वजनिक रूपमा आलोचना भयो, तर आलोचना बढ्दै जाँदा उनी पछि हटेनन्। बरु अर्को बैठकमा अघिल्लो अभिव्यक्तिमाथि आफू अझै दृढ रहेको बताए। उनले प्रहरीको खरिद प्रक्रियासँग सम्बन्धित कागजात मागिएको तर त्यसको जवाफ नआएको अवस्थामा फेरि करोडौंको टेन्डर अगाडि बढाइएको दावी गरेका छन्। यही प्रसङ्गमा उनले प्रहरी मुख्यालयमै बिचौलियाको प्रभाव रहेको गम्भीर आरोप समेत लगाए। त्यसैले अब प्रश्न आरोपको मात्र होइन, प्रमाणको पनि हो, किनकि सांसदले सार्वजनिक संस्थाको नेतृत्वमाथि यति गम्भीर आरोप लगाएपछि त्यसको आधार, कागजात र तथ्य सार्वजनिक बहसको केन्द्रमा आउनै पर्छ। आरोप सही भए छानबिन आवश्यक हुन्छ अनि गलत भए आरोप लगाउने व्यक्ति पनि जवाफदेही बन्नुपर्छ। तर आरोप प्रत्यारोपमै राज्यको सुरक्षा संयन्त्र कमजोर बन्ने अवस्था आउनु भने गम्भीर विषय हो। सुनारले आफ्नो अभिव्यक्तिबाट मानमर्दन भएको महसुस भए अदालत जाने भन्दै आइजीलाई चुनौती नै दिएका छन्। आफू अदालतमा उभिएर जवाफ दिन तयार रहेको भन्दै उनले संसदीय समितिमा आएर जुवारी खेल्न नमिल्ने चेतावनी समेत दिए। तर यता आइजी कार्की पनि मौन बसेका छैनन्। आफ्नै नेतृत्वमाथि निरन्तर प्रहार भएपछि उनले कडा प्रतिक्रिया दिएका छन्। प्रहरीलाई न्यूनतम स्रोत साधनमा काम गर्नु परेको भन्दै उनले आफूमाथि लगाएका आरोपमा सत्यता नभएको दावी गरेका छन्। कार्कीले त प्रहरीलाई घिसार्ने मानसिकता बोकेका व्यक्तिबाट शासन भइरहेको भन्दै सुनारमाथि गम्भीर प्रहार गरेका थिए। यसरी आइजी कार्की र सांसद सुनारबीच जुवारी चलिरहँदा अर्को राजनीतिक प्रश्न पनि उठेको छ। आफ्नै पार्टीका सांसदको अभिव्यक्तिमाथि प्रश्न उठेपछि सभापति लामिछानेले संसदीय दलको बैठक बोलाएर सांसदहरूलाई जिम्मेवार भएर प्रस्तुत हुन निर्देशन दिएका थिए। त्यति मात्र होइन, विवाद चर्किएपछि गृहमन्त्रीले पनि प्रहरी प्रमुख र गृह मन्त्रालयका अधिकारीमाथि समितिमा भएको व्यवहारप्रति असन्तुष्टि जनाएका थिए। गृहमन्त्रीले उजुरीकै आधारमा कसैलाई न्यायाधीश बन्न नमिल्ने र आरोप लगाउँदैमा कसैको चरित्र हत्या नहुने बताएका थिए। यस विषयमा गृह मन्त्रालय खुसी नरहेको उनले स्पष्ट सङ्केत समेत दिएका थिए। तर गृहमन्त्रीको असन्तुष्टि र पार्टी सभापतिको निर्देशनको भोलिपल्टै सुनार फेरि उही विषयमा अघि आए। त्यसैले यो संयोग सामान्य छैन कि सुनार कसैको ब्याक पावरमा बोलिरहेका छन् कि उनले आफूलाई सर्वेसर्वा ठानेर पार्टी सभापतिको निर्देशन र गृहमन्त्रीको असन्तुष्टिलाई टेरेका छैनन्। उनका लगातारका बोलीले यी दुई मध्ये कुनै एक कुरातर्फ सङ्केत गर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।